हर्क साम्पाङ बालेन शाहहरूलाई चाहिँ यो चुनावमा उठ्नै नदिने गरी राज्य नै लाग्छ, उहाँलाई कुनै न कुनै मुद्दामा फसाउँछन् भन्ने जुन हल्ला छ नि, तपाईँले पनि सुन्नै भयो होला।
हो।
यो कतिको यथार्थमा आधारित हो जस्तो लाग्छ? त्यो सम्भावनाहरू चाहिँ के गर्छन् कि त्यो राजनीतिक रूपमा मात्रै सक्रिय हुने हो अथवा अरू के गरिरहेछन्? तपाईँहरूको के छ अपडेट त्यो चाहिँ?
भावना देशमा परिवर्तन र देशको माया चाहिँ हुनु पर्यो। जस्तै हर्क साम्पाङजी एउटा न लोभ न लालच र राजनीति अरूको सत्ताको लागि नभइकन साँच्चीकै
हर्क साम्पाङ अब 84मा स्थानीयमा कि केन्द्रमा भन्ने प्रश्न उठिरहेको छ, धेरैको चासो छ यो होइन? के हो यो तयारी चाहिँ के हो यो?
अब यो त जनताको लागि कुरा गर्ने, तर सत्ता प्राप्तिपछि चाहिँ जहिले पनि आफू र परिवार केन्द्रित भएको कारणले मलाई लाग्छ एकदमै जनतामा निराशा छ।
अब
जुनसुकै विशेष गरी अब मैले त अब नढाडी भन्नुपर्दा धरानमै अहिले धरानकै सबै वार्डमा हामीले चाहिँ अब एउटा भेटघाट कार्यक्रम, छलफल कार्यक्रम कसरी हुन्छ, अब हामीलाई श्रम अभियान लगायत अब यो बाहेक चाहिँ हामी कसरी जनतालाई अरू राहत जस्तो खबरदारीदेखि लिएर विशेष धरानको अन्य विषयवस्तुमा चाहिँ ध्यान केन्द्रित थियो मेरो पनि। त्यो सिलसिलामा धेरै वार्डमा जस्तै हिजो धरान 18मा पनि हाम्रो राम्रो छलफल कार्यक्रम राखेको थियो, निकैजनाको सहभागिता थियो, खुसी लागेको थियो। त्यसै तर अब यो हिजो चाहिँ मेयर साहबले अस्तिदेखि कुरा चाहिँ एकचोटि भएको थियो होइन, उहाँले चाहिँ अब देशभरि हामी गर्नुपर्छ भाइ भन्दै थियो, तर हिजो चाहिँ उहाँले राखेपछि चाहिँ मलाई अत्याधिक फोन आएछ र यो ठिकै छ, छुट्टै अनुभव पनि छ। कतै कतै काठमाडौँको पनि सम्झना आइरहेछ। काठमाडौँ पढ्ने बेला नेपालभरिका मान्छे हामी के पूर्वदेखि पश्चिमका मान्छे भेट गरेर एउटा भलाकुसारी एउटा छलफल गरिन्थ्यो होइन, आफ्नो विचारहरू राखिन्थ्यो। अब हामी अहिले धरानमा हुँदा चाहिँ त्यो अनुभव गर्नु पाएको थिएन मैले, एउटा भनौँ न एउटा व्यक्तिगत हिसाबले। तर अहिले चाहिँ धेरै कैलालीदेखि लिएर होइन अब काभ्रेभिट्टाको मान्छेहरूसँग कुराकानी गर्नु पाउँदा र अहिले चाहिँ तर फरक, अब हामी जुन कलेजमा हुँदा चाहिँ कलेजमा पनि म धेरै अब नेपालको राष्ट्रिय कुरा गरिन्थ्यो, जस्तो हामी चाहिँ कति मान्छे चाहिँ होइन विदेशी जानुपर्छ भन्ने हुन्थ्यो, हाम्रो चाहिँ होइन यतै के गर्ने पर्छ कि जस्तो एउटा हाम्रो जहिले पनि कुराकानी हुन्थ्यो कति साथीभाइहरूसँग। त्यो एउटा विद्यार्थी कालको राजनीति त्यति मैले एक्टिभ नभए पनि जस त्यहाँ चाहिँ राजनीति त हुन्थ्यो, तर त्यति खालको म एक्टिभ न त्यतिखेर चाहिँ थिएन, राजनीतिमा केन्द्रित थिएन। तर एउटा त्यहाँदेखि लिएर आज चाहिँ आजको समयमा आउँदा चाहिँ हर्क साम्पाङजीको एउटा विचारलाई चाहिँ मन पराएर यति धेरै मन पराउने रहेछ। मैले सोचेको भन्दा चाहिँ अब बढी नै आएको छ भनौँ न, कलहरू र विचारहरू, अब कतिको त सरसल्लाह पनि छ, सुझाव छ, भनेपछि धेरैलाई नै विकास चाहिरहेको छ। र वैकल्पिक अहिलेको पुरानोहरू चाहिँ टोटली टेस्टेड फेलियर भइसकेको छ र एकदमै सत्ता बाहिर हुँदा चाहिँ परिवर्तनको कुरा गर्ने, राम्रो राम्रो कुरा गर्ने, जनताको लागि कुरा गर्ने, तर सत्ता प्राप्तिपछि चाहिँ जहिले पनि आफू र परिवार केन्द्रित भएको कारणले मलाई लाग्छ एकदमै जनतामा निराशा छ। जुनसुकै होस्, अहिले जति पनि छ दलहरू, अब पुराना दलहरू सबैमा त्यस्तो लाग्छ मलाई होइन। त्यसो चाहिँ उहाँहरू सबै भनेको सत्ता प्राप्तिपछि पक्कै पनि उहाँहरूले चाहिँ आफ्नो र परिवार केन्द्रित भएपछि जनतामा एकदम निराशा छ। उहाँको कार्यकर्ता अब मलाई त म्याक्सिमम् अहिले जति फोन आइरहेछ पक्कै सबै पहिले राजनीतिमा एकदमै धेरै सक्रिय हुने, एक्टिभ हुने, कति त जनप्रतिनिधि भइसकेको रहेछ वडाहरूमा होइन। अब त्यस्तो मान्छेहरू पनि पार्टी त्याग गरेर अहिले चाहिँ हामी ठिक छ हर्क साम्पाङजीको हामी जोड्नु चाहन्छौँ, सङ्गठनमा हामीले सहयोग गर्नु चाहन्छु।
ए
विशेष गरी अब काठमाडौँबाट चाहिँ अब सबै धेरै मान्छे फेरि काठमाडौँ बस्ने रहेछ, तर उहाँहरू वरिपरि भए पनि दोलखा अनि तपाईँको नुवाकोट, धादिङ कहाँ कहाँ भए पनि अब उहाँहरू चाहिँ काठमाडौँ के बस्ने, तर समग्र हेऱ्यो भने जस अब कैलाली, दार्चुला, अब हाम्रो शेरबहादुर देउवाजीको डडेलधुरा, त्यहाँ धेरै चाहिँ फोन आएछ भनेपछि पक्कै पनि मेयर साहबले एउटा धरान चाहिँ परिचित लाग्यो मलाई।
अहिले भनेपछि अहिले राजनीतिको केन्द्रबिन्दु भन्छ नि, इपिसेन्टर भने जस्तै होइन, त्यो चाहिँ धरान भइराखेको देखियो यसले।
अनि विशेष चाहिँ अब हाम्रो एउटा चाहिँ खुसी लागेको थियो आज बिहान चाहिँ हाम्रो के गोपाल हमाल सरको पनि टिम, जस उहाँसँग नजिक छु हामी, धनगढी, तर उहाँ धनगढी हामी नजिक छु, जस हामी चाहिँ वातावरण मिलाउँछु भन्ने उहाँको कुराकानी छ।
धनगढी
तर हामीले पनि ठिक छ, जो पनि हामी त के हो भने हामी त सबैलाई बोलाउने हो,
ए त्यो भन्नुको मतलब गोपाल हमाल सरको टिम पनि यहाँ जोडिन चाहनु भएको
उहाँहरूको त्यस्तै मनसाय बुझ्यो नि। अब तर त्यो चाहिँ अब अहिले ठ्याक्कै म भन्नु मिल्दैन, मतलब मैले सकिँदैन।
ए
तर उहाँले चाहिँ के भन्यो भने हामी चाहिँ गोपाल हमाल सरसँग टिम थियो र जनताको चाहना पनि छ त्यहाँ पनि, हाम्रो मेयर साहब र गोपी हमाल, गोपाल मिलेर बालेनजी सबै मिलेर।
हर्क साम्पाङ र गोपाल हमाल चाहिँ मिलेर काम गरोस् भन्ने।
तर हामीले के भने मैले चाहिँ के स्पष्ट रूपमा भनिसकेँ, हामीले चाहिँ सबैलाई बोलाएको छ, बालेनजी, कुलमान सर, सबै देशलाई माया गर्ने। अहिले जति हामी यो होइन कि यो स्वतन्त्रहरूको मात्रै सङ्गठन हो, यहाँ सबै दलसँग आबद्ध नि।
जति पनि पुरानो दलमा काम गर्नु नसकेकाहरू, त्यहाँ असन्तुष्ट भएको, त्यहाँ चाहिँ पक्कै पनि ठाउँ नपाएको, कसरी आफ्नो क्षमता त छ तर त्यहाँ पालो कुर्दा कुर्दा अब जिन्दगी गइसकेकाहरू चाहिँ यहाँ आएर पक्कै पनि आफूले केही गर्ने सम्भावना, देशमा परिवर्तन र देशको माया चाहिँ हुनु पर्यो।
देशभक्ति भएकाहरू
जस्तै हर्क साम्पाङजी एउटा न लोभ न लालच र राजनीति अरूको सत्ताको लागि नभइकन साँच्चीकै जनताको सेवाको भावनाले जसरी हर्क साम्पाङ हाम्रो छ सर, उहाँ जस्तै छ भने चाहिँ हामी जोडिनु भन्ने छ। र गोपी हमाल सरको टिमले पनि हामी प्रयास गर्छौँ जसरी पनि गोपाल सरलाई हामी तपाईँको टिममा लाउने, हामीसँग जोडिनु भन्ने छ।
जोड्न,
ठिक छ, मैले भने ठिक छ, त्यो पनि राम्रो, not a
त्यो चाहिँ उहाँकै त्यो टिम भन्नाले सचिवालयबाटै फोन आएको कि कोही अरू धनगढीको मान्छे कोही?
होइन सचिवालय थिएन, जस उहाँ चाहिँ भनौँ नजिकसँग हामी काम गर्छौँ भन्नुभयो। अब त्यो भन्दा मैले खालि त्यति मैले उहाँ चाहिँ हाम्रो राम्रो चिनजान छ भन्नुभयो, गोपाल सँग राम्रो चिनजान छ, हामी चाहिँ तपाईँलाई जसै पनि हामी उहाँसँग कुराकानी गरेपछि हामीलाई फिडब्याक दिन्छु भन्ने त्यस्तो कुरा हो उहाँको।
ए जस उहाँले हामी पुलको काम गर्न सक्छौँ भन्नुभयो। ए सत्यजी, एउटा अब यो जुन एकदम यसको लागि शुभकामना छ। सत्यजी, यो जुन अब अभियान चल्यो नि, यो त देशव्यापी अभियान होइन, अब मेचीदेखि महाकालीसम्मको कुरा आयो होइन, कैलाली भयो, के अरे कैलाली धनगढी भनेको त सुदूरपश्चिमै हो होइन।
हजुर, सुदूरपश्चिमबाट। हजुर,
अब यो अभियान राजनीतिक यो साङ्गठनिक अभियान अगाडि बढ्दै गर्दाखेरि अब हामीलाई कौतूहलता, मलाई इभन जनतालाई पनि छ, हर्क साम्पाङ अब 84मा स्थानीयमा कि केन्द्रमा भन्ने प्रश्न उठिरहेको छ, धेरैको चासो छ यो होइन, के हो यो तयारी चाहिँ के हो यो?
अब यो
अब
त मैले पनि ठ्याक्कै अहिले तत्काल भन्नु म पनि त्यति सकिँदैन होला, तर अब हर्क साम्पाङजीको सबभन्दा राम्रो पक्ष त्यही हो, उहाँले चाहिँ जनताकै भावना अनुसार काम गर्नुहुन्छ। भोलिको दिन अब जनताले जे चाहन्छ मलाई लाग्छ उहाँले त्यही गर्नुहुन्छ। अब जनताले भोलि होइन जति पनि यो हुँदैन, भोलिको दिन होइन स्वतन्त्रै रहेर काम गर्नुपर्छ भन्ने पनि अब धेरै जनताको चाहना छ भने सायद उहाँले त्यो पनि गर्नुहुन्छ। तर अहिलेको हिसाबले जसरी जनताको चाहना चाहिँ बढीभन्दा बढी एउटा वैकल्पिक शक्ति चाहिने भयो, किनभने अब जति पनि पुरानोसँग त्यति आशा गरेको जति काम गरेन, टेस्टेड फेलियरहरू भयो सबै। त्यसो हुँदा चाहिँ भोलिको दिन उहाँले अब त्यति अझै टाइम छ भनौँ न, टाइम छ, पक्कै पनि सोच्नु भयो होला उहाँले। अब हामीले उहाँलाई त्यति साह्रो त्यसमा सरसल्लाह दिनु उचित नहोला, उहाँले सोच्नु भएको छ होला पक्कै केही न केही, किनकि उहाँ यही धरानलाई लगायत नेपाललाई त्यति नै माया गर्नुहुन्छ, सायद उहाँले केही न केही चाहिँ सोचे होला।
त्यो अघि तपाईँले भन्दै हुन्थ्यो नि, यो फोन आउने क्रममा पनि कुराकानी हुँदा धेरै चाहिँ स्थानीयमै उठिँदै हुन्थे एकपटक भन्ने पनि त्यो पक्षको पनि धेरै मत छ।
त्यो पक्ष चाहिँ फेरि धरानमा मात्रै छ फेरि बढी।
ए
जस्तो मलाई अब अहिले त प्रायः धरान बाहिरबाटै फोन आएको छ, सबै धरान बाहिरको त हो अहिले, किनभने धरान म त अब पर्सनली चिनजान छँदैछ सबैसँग।
ए
तर धरानबाट बाहिर आउँदा चाहिँ 90 भनौँ न 99%, 99.9% नै भनौँ, एकदम थोरै सीमितले मात्रै त्यस्तो कुरा गर्यो, नत्र त प्रायःले चाहिँ अब होइन, अब चाहिँ उहाँले चाहिँ माथि नै, किनभने उहाँले धेरै यहाँ देशमै आएको डिमान्ड छ, किनभने ढिलो भइसक्यो भन्ने कुरा छ धेरैको।
देश बनाउनु पर्यो भन्ने छ।
त्यसो हुँदा चाहिँ सायद अब त्यही जनताको चाहना अनुसारै उहाँले जसरी झापा इलाममा जसरी उहाँसँग एउटा आश गरेछ, सबैले उहाँलाई इलामतिर पनि एउटा आशाको नजरले हेरेको छ। त्यसो हुँदा चाहिँ उहाँले पक्कै पनि यति धेरै एक रातमा यति धेरै जनताको आशा भरोसा छ भने पक्कै पनि उहाँले चाहिँ अब माथि नै पुग्नुपर्छ भन्ने धेरै जनताको चाहना जस्तो लाग्यो मलाई।
यो तपाईँहरूले जुन सङ्गठन बनाइदिनु भएको छ नि, जस्तो तररा भनौँ होइन, झापामा इलाममा बनाउनु हो, धरानमा पनि बनिरहेको छ, त्यो सङ्गठनहरू चाहिँ के गर्छन् कि त्यो राजनीतिक रूपमा मात्रै सक्रिय हुने हो अथवा अरू के गरिरहेछन्? तपाईँहरूको के छ अपडेट त्यो चाहिँ?
त्यो चाहिँ अब पूर्ण रूपमा हाम्रो चाहिँ अहिले मुख्य चाहिँ हाम्रो चाहना चाहिँ श्रम अभियान हो। एउटा प्रथम प्राथमिकता चाहिँ अब हर्क साम्पाङजी जस्तो उहाँको अनुपस्थितिमा पनि जस्तै इलाम झापामा अहिले जसरी श्रम अभियान भइरहेछ त्यो नेपालभरि होस् भन्ने चाहना छ। त्यही भएर त्यो टिमको चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ श्रम अभियान हो र त्यसपछि राजनीतिक हिसाबले पनि हो, तपाईँले सही भन्नुभयो, राजनीतिक हिसाबले पनि हामी चाहन्छौँ, किनभने श्रम लगायत अब त्यहाँ त्यो ठाउँमा खबरदारीदेखि लिएर सचेतना कार्यक्रम, जनतामा चेतना कार्यक्रम सबै उहाँले गरिरहेछ। जति हामीले अब उहाँसँग कोअर्डिनेट हुन्छ र सबैले मिलेर चाहिँ भोलिका दिन चाहिँ अब मैले भने नि सबै ठाउँमा जोडिँदै जोडिँदै गएपछि एउटा ठुलो शक्ति चाहिँ हामी बनाउँछु। अब यति गरेपछि जनताको चाहना यति धेरै भइसकेपछि अब मलाई लाग्दैन हामी पछि हट्नु भनेको अब जनतालाई निराश पार्नु हो। त्यसो हुँदा चाहिँ हामी चाहिँ ठाउँ ठाउँमा बनाएपछि अहिले चाहिँ मुख्य गरी अब मेयर साहब अहिले कार्यकारी यहाँ प्रमुख अब जे पनि धरानको हुँदा चाहिँ त्यति टाढो हामी जानु नसकेला, तर जसरी इलाम पनि यत्रो दुःख गरेर एक दिनमै फर्क्यो हामी, हाम्रो टिम अब म त अलिक त्यहाँ जानु पाएन। त्यसो हुँदा चाहिँ समग्रमा हेऱ्यो भने चाहिँ हामी चाहिँ त्यो टिम बनाएर देशव्यापी चाहिँ हामी चाहन्छु र मैले भने नि भोलिको दिन सक्षम युवाहरू आओस् भन्ने चाहना छ मेरो पनि, चाहे त्यो वडा पालिका स्तरमा हो चाहे प्रतिनिधि सभामा हो। हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम यो अहिले विचार हो, भोलिका दिन यही नाम नरहला, अर्को के न के होला शक्ति बनेपछि, तर यो हाम्रो विचारलाई मन पराएर चाहिँ त्यहाँ ठाउँमा पुगेपछि चाहिँ अहिलेको भन्दा त धेरै नै परिवर्तन र काम चाहिँ गर्छ। यो चाहिँ आज म आजको दिन जेठ 5 गते छ, आज त्यो दिन पनि म ठोकर साथ भन्न सक्छु अहिलेको भन्दा पनि धेरै नै हाम्रो हर्क साम्पाङजीको विचारमा हिँड्यो भने ठुलो नै परिवर्तन चाहिँ ल्याउन सक्छ। आफ्नो आफ्नो पालिकामा मात्रै वडा वडा स्तरीय पालिका स्तरमा मात्रै ठुलो परिवर्तन ल्यायो भने पनि के न के चाहिँ अब जनतालाई अलि आशाको किरण बल्छ कि भन्ने चाहना छ।
यो अघि तपाईँले वैकल्पिक शक्तिको कुरा गर्नुभयो होइन, वैकल्पिक शक्ति योभन्दा अगाडि नेपालमा मूलधारका ठुला भनिएका दलहरूबाट निराश भएका अथवा यी दलहरूले अब सक्दैनन् है भनेर खोलिएका धेरै राजनीतिक दलहरू वैकल्पिक शक्तिको रूपमा उदाउन खोजे, तर कोही पनि स्थापित हुन सकेन। पछिल्लो समय स्वतन्त्रकै लहरलाई समातेर उदाएको रासोपा पनि विभिन्न विवादहरूमा काण्डहरूमा मुछिरहेको छ। अनि यो तपाईँहरूले बनाउन खोज्नुभएको राजनीतिक शक्ति चाहिँ के आधारमा स्थापित हुन्छ भन्ने तपाईँलाई लागिरहेको छ?
यो चाहिँ मुख्य गरी अब धेरै आयो तपाईँले भने जस्तो होइन, अब नयाँ शक्ति, विवेकशील के के नामको आयो होइन, अब राजसभा पनि आयो, तर अरूभन्दा चाहिँ राजसभाले अलिकति राम्रै उहाँले चाहिँ मत प्राप्त गरे। त्यसमा पनि कतै न कतै अब बालेनजी र हर्कजीको, हर्क सर र बालेन सरको पनि त्यसमा अलिकति भनौँ न प्रभाव चाहिँ परेकै लाग्छ मलाई पनि, जसरी उहाँले 21 सिट जित्नुभयो। तर मैले भने हर्क साम्पाङजीको सबभन्दा राम्रो चाहिँ उहाँको जसरी इमान्दारी पक्ष र उहाँ इमान्दारी भएपछि खासै उहाँ मलाई लाग्दैन कसैसँग डराउनुहुन्छ र कसैले पनि उहाँलाई त्यति साह्रो जसरी अहिले हाम्रो राजसभाको त्यो हाम्रो रविजी थियो मेन उहाँको, र उहाँलाई नै अहिले कुनै कुनै त्यस्तो विवादमा तानेर ल उहाँको के न के चाहिँ त्यस्तो थियो र त उहाँ अलि दुःख पाउनुभयो अदालतबाट। तर हर्क साम्पाङजीको चाहिँ मुख्य चाहिँ उहाँ चाहिँ न लोभ न लालच भन्छ नि, एक रुपियाँ पनि उहाँको लोभ लालच हुँदैन र आर्थिक उहाँको कहिले पनि त्यस्तो खालको गतिविधि नगरेको कारणले उहाँले पनि सबै टिम, हामी टिम लगायत हामीसँग भोलि जुड्ने सबैले चाहिँ त्यस्तो खालको नहोस् भन्ने हामीको चाहना छ र त्यस्तो भइहालेको खण्ड पनि हामी चाहिँ अब त्यस्तो खालको हामी सहकार्य गर्नु सक्दैन। त्यसो हुँदा चाहिँ अब हर्क सर त्यहाँ जबसम्म उहाँ चाहिँ यो उहाँको विचार र उहाँको एउटा इमान्दारी छ तबसम्म चाहिँ हामी लाग्दैन हामीलाई चाहिँ त्यति साह्रो हल्लाउनु सक्छ अरू जस्तै। र हामीले भोलिको दिन हामी टिम बन्दै गएपछि अरूभन्दा चाहिँ हामी धेरै नै फरक हुन्छ, किनभने अहिलेको जति छ धेरै फरक हुन्छ। त्यसमा चाहिँ के न के चाहिँ उहाँले सोचिराख्नु भएको छ, जस्तै अहिले तत्कालको लागि जस्तो झन्डा नहुने, कुनै पनि झन्डा नहुने, झन्डाको अब त्यस्तो खालको झन्डा नराख्नेको छ, किनभने अब त्यति धेरै पार्टी छ, सबैको फरक फरक झन्डा, अनि बरु हाम्रै नेपाली राष्ट्रिय झन्डालाई माया गरौँ भन्ने छ र त्यसै गरी अब श्रम त छँदैछ। त्यसो हुँदा चाहिँ अब मेन चाहिँ अब मैले भने नि करप्सनसँग लड्नु पऱ्यो हामीले चाहिँ, त्यही हो मेन चाहिँ। त्यसो हुँदा चाहिँ अब अरूभन्दा चाहिँ हामी फरक नै हुन्छौँ, तर सुरुमा चाहिँ अब मैले भने अब चुनौतीहरू धेरै हुन्छ, अब्सट्याकल्स होला, तर हामीले त्यसलाई कभरअप गर्दै गर्दै गए पनि के चाहिँ के चेन्जेस चाहिँ ल्याउँछ हामी पक्कै।
यो अहिले एक खालको भनौँ न टिप्पणीहरू अनि बजारमा हल्लाहरू हामी चिया गफहरूमा यसो सुन्छौँ होइन, यो तपाईँले पनि पक्कै पनि सुन्नुभएको। अब 84मा चाहिँ मेयर हर्क साम्पाङलाई, बालेन शाहहरूलाई चाहिँ यो राज्य सत्ता, राज्य जुन सञ्चालन गर्ने भयो भने त पार्टीहरू नै गएको हुन्छन् त्यहाँ। चुनौतीको रूपमा हो, ठुलो चुनौती हो मूलधारका भनिएका राजनीतिक दलहरूलाई, ठुला दलहरूलाई। हर्क साम्पाङ बालेन शाहहरूलाई चाहिँ यो चुनावमा उठ्नै नदिने गरी राज्य नै लाग्छ, उहाँलाई कुनै न कुनै मुद्दामा फसाउँछ भन्ने जुन हल्ला छ नि, तपाईँले पनि सुन्नै भएको होला। यो कतिको यथार्थमा आधारित हो जस्तो लाग्छ? त्यो सम्भावना छ नि राज्य लाग्ने कि?
न त्यो हुनु पनि सक्छ, त्यो नहुनु भन्नु सक्दैन म, किनभने जुन खालको एक खालको अहिले हाम्रो प्रधानमन्त्रीज्यू लगायत अब सबै अहिले छ, पूर्व प्रधानमन्त्रीज्यू मेन ठुल्ठुला दलका उहाँहरूको अब पछिल्लो भन्दा पनि पहिले हिस्ट्रीमा पास्टमा हेऱ्यो भने उहाँहरूको कतै न कतै धेरै छ त्यस्तो होइन। अब कतै मतदान के उ गर्ने च्यात्नेदेखि लिएर मतदाता त्यो ब्यालेट बक्सहरूदेखि लिएर उ गर्ने अनि कता कब्जा गर्ने त्यस्तो गतिविधि त हामीले देखेकै हो। त्यसो हुँदा चाहिँ भन्नु सकिँदैन अब धेरै त्यसमा भए पनि, तर हामीले चाहिँ त्यही भएर सायद मलाई लाग्छ कतै न कतै हर्क साम्पाङजीको पनि हाम्रो सरको पनि, हर्क सरको पनि त्यो चाहना छ कि अब म उहाँ जस्तै निस्वार्थ भावनाले माया गर्ने धेरै जन्मोस्, हर्क साम्पाङ बालेनहरू धेरै जन्मोस् भन्ने चाहना छ। तर उहाँ अब अलिक व्यक्तिगत पनि उहाँको त्यति सोच लाग्दैन मलाई। आज ठ्याक्कै भन्नुपर्दा उहाँले आफूलाई जहिले पनि देश, आफूभन्दा ठाउँलाई देशलाई माथि राख्नु भएको छ। त्यसो भएर चाहिँ उहाँले चाहिँ भोलिको दिन उहाँलाई जसरी ल ठिक छ त्यो भनेको हामी नसोचौँ, तर जसरी झारझेल गरेर गर्नु खोज्यो भने सर्वप्रथम त जनताको साथ छ। मलाई लाग्दैन जनताको त्यत्रो साथ हुँदा चाहिँ त्यति आँट चाहिँ नगर्ला राज्यले, तर त्यो गरिहालेको खण्डमा पनि उहाँको चाहना चाहिँ मलाई लाग्छ उहाँ जस्तै हजारौँ हजारौँ होइन यो देशमा जन्मोस् र उहाँ जस्तै इच्छा शक्ति, उहाँ जस्तै निडर भएर आफूलाई उहाँ जस्तै बन्नु सक्यो भने, धेरै ठाउँ गर्नु सक्यो भने चाहिँ उहाँ लगायत अब धेरै ठाउँ भयो भने चाहिँ उहाँलाई रोक्ला, तर सबैलाई नरोक्नु सक्ला, तर विचारलाई चाहिँ रोक्नु सक्दैन। जस्तो मान्छेलाई त रोक्नु सक्छ होला, विचार कहिले पनि रोकिँदैन।
तपाईँको भनाइ चाहिँ एउटा व्यक्तिलाई रोक्न प्रयास गर्ला, रोक्ला, तर विचारलाई, यो अभियानलाई रोक्न सक्दैन भन्ने
जसरी अब अभियानलाई सक्दैन। अब जस्तो यो श्रमको अभियान जस्तो ठाउँ ठाउँमा सुरु भइसक्यो, उहाँको उपस्थिति हुँदैन त्यहाँ, उहाँ कहिले पनि भन्नु भएको छैन त्यहाँ गर भनेर।
यो
तर जसरी झापा, इलाम लगायत काठमाडौँहरूमा सुरु भइसकेको छ, भोलिको दिन उहाँलाई जालजेल गरे पनि, उहाँलाई केही दुःख दिनु खोजे पनि मलाई लाग्छ अब नेपालभरि चाहिँ उहाँको विचार मन पराएर हर्कवादलाई धेरै अब युवाहरू चाहिँ जाग्छ।
अलिकति अहिले पछिल्लो समय यो अख्तियारले जुन ताकेता निरन्तर गरिरहेछ नि होइन, अब अस्ति मेयर साहबले नै सार्वजनिक गर्नुभयो, हामी आउँदैछौँ भन्ने पत्र पनि आयो भन्ने कुरो आयो। त्यो भनेको चाहिँ अलिकति आर्थिक कुरोमै हो होइन। धेरैले चाहिँ कुरा के पनि गरिरहेको छ भने यो कोका 1देखि लिएर 2 अनि सुम्निमा पारङको जति यो डोनेसनहरू उठाएको छ त्यसमा हरिसाबमा चाहिँ कतै केही कैफियत छ कि भन्ने जुन आशंकाहरू छ नि, तपाईँ आफै पनि प्रत्यक्ष होइन यो हरिसाबमा जोडिनु भएको हुनाले तपाईँहरूले यसलाई कतिको पारदर्शिता, हुन त तपाईँहरूले सार्वजनिक गरि नै राख्नु भएको छ पत्रकार सम्मेलन गरेर कति आयो कति केमा खर्च गर्यो भनेर, तर त्यसलाई डकुमेन्टेसन भन्छ नि जुन होइन, त्यसलाई चाहिँ कतिको अपडेट गरिदिनु भएको छ, किनभने सबैको त्यसैमा छ कि नजर चाहिँ
नजर छ होइन, यो यस्तो यो दुःख दिने काम मात्रै हो, दुःख दिने मात्रै। तर मैले भने नि हर्क साम्पाङजी उहाँको नरोप न लालच र उहाँको हामीको टिम पनि समग्रमा हेऱ्यो भने जति पनि यो कोका 1 पार्ट 2 अनि सुम्या पार्ट एक एक तपाईँको डिटेल्स छ। र यसमा चाहिँ कस्तो छ भने मुख्य चाहिँ सबै चाहिँ ठाउँमा युज भएको छ, जस्तो अब कहाँ कहाँ त्यसको युज भएको छ। र मलाई लाग्छ सायद धेरैचोटि भइसक्यो त्यो, मलाई लाग्छ कोका 1मा पनि आएर सबै हेरेकै हो, पाइप साइपदेखि लिएर कता कता पार्ट 1मा पनि गरेकै हो, त्यो गरेकै हो।
अख्तियार आएकै हो। फेरि
तर त्यो केही नभेटेपछि फेरि त्यो के, किनभने त्यो काम गरेकै हो, किनभने त्यो होला कतै न कतै अब त्यहाँ पनि कर्मचारीहरूलाई मलाई लाग्छ कतै दबाब जस्तो लाग्छ क्या मलाई, कतैबाट गर्नै पर्छ भन्ने छ। अब किनभने त्यो त्यस्तो बुझी त कति छ नि, अब हामीले पनि कति कुरामा हर्क साम्पाङजीले पनि उजुरी हाल्नु भएको थियो, कति हामीले पनि कति कुरामा यहाँका पहिलेका गतिविधिहरूमा धरानका हालेको थियो, यहाँका स्थानीय नेताहरू जति थियो, तर त्यसको माथि कहिले पनि कारवाही भएन, मतलब एउटा सुनवाई पनि भएन भनौँ न। तर हर्क साम्पाङजीलाई चाहिँ यति खेदो खनिरहेछ। तर त्यसमा चाहिँ मैले भने नि पार्ट 1देखि केही भेट्दैन, किनभने त्यो सबभन्दा इमान्दारी ठुलो कुरा हो, हामीसँग इमान्दारी छ। र त्यसको प्रति जति हाम्रो सहयोग आएको छ, अब यो त बजेट पनि होइन, अब बजेट नभए पनि सहयोगकोले भए पनि हामीले यति धेरै त्यसलाई डकुमेन्टेसन लगायत त्यसको सबै कहाँ कहाँ खर्च भएको छ भनेर डिटेल आएछ। र त्यसो हुँदा चाहिँ मलाई लाग्छ पहिले पनि अख्तियारले धेरैचोटि गरिसकेको छ यो काम, फेरि पनि उहाँले गरिराख्नुहुन्छ, तर त्यसमा केही छैन, हामीले त त्यसो चिन्ता छैन, किनभने उहाँहरूले अब खासै केही भेट्नु हुँदैन।
डराउनु पर्ने कुनै
त्यो एउटा उहाँले प्रक्रिया पनि होला सायद, होइन, उजुरी दिएपछि अब माथिबाट दबाब कतै दिएपछि गरेको, तर कतै न कतै उहाँहरूको मनमा चाहिँ छ होइन, हर्क साम्पाङ लगायत उहाँको टिम चाहिँ एकदम इमान्दारले जति यहाँ सहयोग आएको छ त्यसको काम भएको छ र त्यसै यहाँ एउटा वर्ल्ड रेकर्ड कोकाको भएको छैन, त्यति साह्रो दुःख भएको छैन।
उजुरी दिएपछि यसो टुङ्ग्याउनु त पऱ्यो फेरि।
त्यसो हुँदा चाहिँ समग्रमा हेरे पनि चाहिँ भोलिका दिन मैले भने नि ठुलो सबभन्दा पहिलो नम्बर आफ्नो हतियार नै हर्क साम्पाङ लगायत हाम्रो चाहिँ इमान्दारी हो। त्यो भोलिका दिन पक्कै पनि ठाउँमा सत्तामा पुगेको दिन मतलब मलाई लाग्छ हर्क साम्पाङजीले उहाँले चाहिँ कायापलट गर्नुहुन्छ र जिरो करप्सन जुन पोलिसी छ त्यसलाई लागू गर्यो भने मलाई लाग्छ पैसा जति जति अहिले विदेशमा थुप्रिरहेछ हाम्रो ब्ल्याक मनी, त्यसले चाहिँ अब ठुलै हाम्रो स्वर्ग जस्तो देश चाहिँ पक्कै पनि स्वर्गीय हुन्छ जस्तो लागेको
हस्, र जाँदा जाँदै के छ अब यो फेरि यो जुन अहिले सङ्गठन निर्माणको अभियान चलाइराख्नु भएको छ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
छ। सम्पूर्णलाई एकदमै खुसी लागेको छ। अब देश विदेशमा जतिजना हुनुहुन्छ जोडिराख्नु भएको छ सम्पूर्णलाई धन्यवाद। अझै जोडिराखौँ हामी।
र यो समग्रमा बेला आइसकेको छ। अब टाइमले पर्खिँदैन हामीलाई, सक्दो हामी चाहिँ जुडेर केही न केही योगदान गरेर जाउँ। अब हाम्रो पुस्ताले केही दुःख गर्यो भने मलाई लाग्छ एक दुई पुस्ताले दुःख गर्यो भने समग्रमा आउने पुस्ताले चाहिँ केही न केही राहत पाउँछ। र हामीले लगायत हामीले यो पालो र अर्को पुस्ताले पनि दुःख गर्नुपर्छ। र यही पुस्तामा हामीले यही टाइममा चाहिँ हर्क सरको टाइममा उहाँको जति अहिले पोलिटिक्स टाइम छ त्यसमा चाहिँ हामीले ठाउँ नेपालभरिबाट काम गर्नु सक्यो भने ठुलो परिवर्तन चाहिँ हामी चाँडै देखिन्छ जस्तो लाग्छ। ए मलेसियाबाट? ए ल हुन्छ सर, यहाँ वाट्सएपमा जोडौँ न सर। ल डाइरेक्ट कल गर्नु भएको रहेछ, फेरि यहाँ तपाईँको धेरै पैसा जान्छ। ल वाट्सएपमा गर्नु ल सर, वाट्सएपमा गर्नु ल। विदेशमा त दुःख गरेको पैसा किन हो गर्नु। 12-1 बजीसम्म मैले कल रिसिभ गरेको थिएँ, 1 बजीसम्म। फेरि बिहान 4 बजेदेखि फेरि रिसिभ गर्नु, 4 बजी बजिरहेको थियो।
हजुर।
जस्ट आज जस्ट 3-4 घन्टा मात्रै रेस्ट गरेर 4 घन्टा जति, किनभने सकभर अब जतिजनाले गरिराख्नु भएको छ सकभर सबैको रिसिभ गर्ने मेरो चाहना छ।
हजुर।
रिसिभ नगर्नेले पनि मैले एकछिन धेरै लामो कुरा गर्नु नसके पनि मलाई चाहिँ वाट्सएपमा तपाईँको डिटेल छोडिदिइहाल्नु, म तपाईँलाई कल ब्याक गर्छु भनेर फेरि फ्री टाइममा गरिरहेको छु।
हजुर।
मैले सकभर चाहिँ सबैसँग कन्ट्याक्ट होस्, किनभने जतिले गरिराख्नु भएको छ सबैजना शुभचिन्तक हो भने मैले बुझेको छु।
हजुर।
होला कोही कोही अब अर्को दृष्टिकोणले हेऱ्यो भने कोही अब बुझ्नुको लागि पनि गर्नु सक्नुहुन्छ, कति दलको साथीहरू पनि हुन्छ होला, तर केही छैन। मलाई सबैलाई समेटेर एउटा हामी चाहिँ जस उहाँहरूसँग राम्रो कुराकानी भइरहेछ। धेरैजना त अब पार्टी पहिले पार्टीबाट उठेका जनप्रतिनिधिहरू पनि आएछ, खुसी लागिरहेछ।
ए
पार्टीबाट जनप्रतिनिधि भएको तर अहिले चाहिँ रुष्ट भएर पार्टीसँग काम गर्नु नसकेकाहरू पनि धेरै रहेछ। अनि उहाँहरू पनि अब मेचीदेखि महाकाली प्रदेश 1 देखि 7 नम्बर सबै प्रदेशका आछ। लगभग लगभग धेरैले त 1-2 महिनामै हामी यो महिना यो हप्तामै हामी कार्यक्रमहरू जस्तो हेटौँडा, चितवन, कैलालीसम्म चाहिँ आएको छ। भर्खर अहिले कुरा गर्ने हाम्रो सर कैलाली गोदावरीबाट रहेछ नगरपालिका, उहाँ पनि स्वतन्त्र उम्मेदवारै रहेछ 79मा त।
ए हजुर।
जस अब खुसी लागेको छ यसरी एउटा हर्क साम्पाङजीको विचार हर्कवादलाई मन पराएर धेरै मान्छेले चाहिँ अब विकास चाहिँ नेपालमा चाहिँ विकास चाहिँ चाहिएको छ भन्ने बुझिन्छ यसले।
यो नेपालबाट त आउने नै भइहाल्यो होइन, यो सङ्गठनमा आबद्ध हुन चाहने विदेशबाट पनि अब भर्खरै अहिले मलेसियाबाट पनि आएको थियो होइन तपाईँहरू?
हजुर हजुर। विदेशबाट पनि मुख्य गरी धेरै अब हङकङ अनि साउदी अनि धेरै ठाउँबाट चाहिँ साउदी कतारबाट पनि हिजो पनि धेरैजनासँग कुराकानी भयो।
हजुर।
र विदेशमा पनि एक खालको हामी कसरी जोडिन सक्छौँ, हामी विदेशमा भयो भने कसरी सहयोग गर्न सक्छौँ भन्ने छ। भनेपछि यति धेरै चिन्ता छ, किन उहाँको दुःख पीडा हामीले पनि बुझ्नुपर्छ। कसरी देशको अहिले राजनीतिक हिसाबले नि उहाँहरूले दुःख पाएर अहिले जस्तो अहिले तपाईँको अगाडि नै मलेसियाबाट गर्नुभयो, दुबईबाट, उहाँहरू राजनीतिक माहौल यस्तै भइराख्यो भने भोलिका दिन पनि पुस्ता पुस्तासम्म हामी जहिले पनि त्यस्तै अरूको देशमा दुःख गरिराख्ने वातावरण नबढोस् भन्ने सायद चाहना छ उहाँहरूको पनि। र हामीले पनि पक्कै पनि त्यो गर्ने प्रयास छ हाम्रो।
यो सम्पर्क गर्ने जति हुनुहुन्छ नि व्यक्तिहरू, उहाँहरूको चाहिँ त्यो अभिव्यक्ति कस्तो छ क्या, के भन्नुहुन्छ, किन फोन गरेको भन्नुहुन्छ उहाँहरू?
म्याक्सिममले चाहिँ अब कसै सङ्गठनमै जोड्ने इच्छा रहेछ र सकभर अब हामी धराने जनताको हिसाबले सोच्यो भने यहाँ धरानेमा हामी सर्वे गर्दा चाहिँ कतै धेरै यहाँ शुभचिन्तकज्यूहरूले चाहिँ अब होइन मेयर साहब अब के भन्छ मेयरमै आओस् भन्ने धेरैको यहाँ मतलब सर्वेमा गर्दा कहिले कहिले बुझिन्छ होइन।
ए ए ए ए
तर आज हिजो जति मलाई फोन आउनु भएको थियो 99%ले, 99 भनौँ होइन, 99 1%ले मात्रै भनेर 99%ले चाहिँ होइन उहाँ जस्तो मान्छेले अब चाहिँ ढिलो नगरिकन एउटा देश नै हाँक्ने ठाउँमा कम्तीमा पनि माथि गएर चाहिँ धेरै ठुलो परिवर्तन ल्याउन सक्नुहुन्छ उहाँले। र उहाँहरू जस्तो मान्छे चाहिँ अब धरान सीमित नभएर गर्नु, त्यसको लागि हामी फुल सपोर्ट गर्छौँ। अब हामी उहाँहरू समर्थन गर्नुहुन्छ, हामी अब कतिजनाले चाहिँ हामी फेरि होइन हामी चाहिँ सङ्गठनमा तपाईँको के भोलिको दिन राजनीति गर्ने हिसाबले पनि होइन, कतिजना चाहिँ होइन हामी सपोर्ट मात्रै कसरी सपोर्ट गर्नु सकिन्छ हामीले भन्ने हिसाबले उहाँहरूले धेरै विदेशमा हुनेहरूले पनि त्यस्तो भन्दै हुनुहुन्छ र खुसी लागेको छ। अब उहाँहरू सबै चाहिँ यसो विचार हर्कवादको एउटा विचार मन पराएको छ र मैले पनि उहाँसँग क्लियर कुरा गरेको छु। हाम्रो मिसन भनेको सत्ता प्राप्ति भन्दा पनि जनतामा चेतनाको लहर हो। कसरी हुन्छ जनतामा चाहिँ एउटा यो चेतनाको लहर लायो भने हामीले चाहिँ श्रम मार्फत लगायत विदेशी ऋण मात्रै अहिले हामी निर्भर छौँ। सकभर चाहिँ हामी श्रमबाट गरौँ काम र जिरो करप्सन। जब करप्सन कम हुन्छ त्यत्तिकै हाम्रो विकास हुन्छ लगभग। अनि त्यो बाहेक अब हामीले कसरी एकबद्ध भएर भोलिका यी सबै पुराना दलहरूसँग सबै टेस्टेड फेलियर हो र उहाँहरू पनि आबद्ध भएर केही न केही धेरैजना चाहिँ अब 50% भनौँ न, 50% चाहिँ राजनीतिक हिसाबले नै जोड्नु चाहनुहुन्छ। उहाँ चाहिँ अब भोलिको दिन मेयर साहब सर जस्तै काम गरेर काम गर्ने यहाँ पनि आइरहेछ धेरै उहाँहरू चाहनुहुन्छ। कतिजना चाहिँ अब हामी ब्याक फोर्समा भए पनि एउटा सदस्य भएर मात्रै चाहनुहुन्छ, जस्तो अब कतै नभए
ल तपाईँको हामी कुराकानी गर्दा गर्दै फेरि फोन आयो तपाईँको, बाहिरैबाट जस्तो छ, बाहिर भन्नाले जिल्ला।
यहाँ एउटा फोन लिउँ न त ल। हजुर सर, मै बोल्दैछु सर,
ए हजुर, म चाहिँ पोखराबाट है।
पोखराबाट। ए हजुर सर, खुसी लाग्यो सर, पोखराबाट गर्नुभएको रहेछ। हजुर सर, शुभ नाम सर?
मेरो बाबुराम उप्रेती।
बाबुराम उप्रेती।
हजुर,
हजुर सर, त्यही त हामीले एउटा अब यो काम गर्ने टिम बनाउँदैछु, सङ्गठन बनाउँदैछु।
मेरो चाहिँ पोखरा।
अनि त्यसको लागि अब तपाईँले पनि कहाँ सामाजिक सञ्जालबाट हेर्नुभयो होला?
हजुर, सामाजिक सञ्जालमा राति राखेको थिएँ कि।
मेयर साहबले राख्नु भएको थियो। हुन्छ हुन्छ। त्यही त हामी काम गर्ने टिम बनाउँदैछु। अब पोखराबाट पनि लमजुङबाट पनि फोन आएको थियो, पोखराबाट चाहिँ हिजो एकजनाको चाहिँ आएको थियो होला। तर ठिक छ, खुसी लाग्यो सर। बाबुराम सर, हामी जोडौँ न, कसरी हुन्छ त्यहाँ एउटा काम गर्ने टिम सङ्गठन बनाऊँ हामी।
यस्तो छ कि पोखरा अलिक ठुलो ठाउँ पऱ्यो होइन।
हजुर हजुर
अनि हाम्रो अलिकति अब यसलाई के पनि अब म चाहिँ विकास गर्न चाहन्छु।
हजुर हजुर
तपाईँको मैले खोजेको के भने पोखरामा तपाईँका सब
भने हामी आउँछौँ नि ल सर, अर्को सरसँग। सर मलाई वाट्सएपमा सबै डिटेल पठाइदिइराख्नु ल सर। हुन्छ सर। बाबुराम उप्रेती सर, पोखराबाट। पोखरा कुन हाम्रो के त्यहाँ वार्ड नम्बर, नगरपालिका भनिदिनु?
पोखरा महानगरपालिका वडा नम्बर 19
वडा नम्बर 19। हस् हस् सर, ल हुन्छ सर, खुसी लाग्यो बाबु। त्यहाँ मलाई लामा चौर ल हामीलाई यहाँ, मलाई यहाँ वाट्सएप, यो नम्बर वाट्सएप छ, मलाई सबै डिटेल तपाईँको सेन्ड गरिदिइराख्नु, तपाईँको नाम ठेगाना सबै म टिपिराख्छु, फेरि तपाईँसँग म जोडिन्छु है।
लामाचौर भन्छ।
हस् सर, हस् सर। जतिजना पोखराबाट आउँछ हामी फेरि तपाईँसँग जोडेर त्यहाँ एउटा भेला जस्तो गर्नु होला सर।
हुन्छ।
ल हाम्रो चाहिँ मुख्य चाहिँ जनतामा चेतनाको लहर हो, सत्ता प्राप्ति भन्दा पनि जनतामा चेतनाको लहर र श्रमबाट काम गरेर विदेशी ऋण मात्रै निर्भर नभएर श्रमबाट हामी केही काम गर्छौँ।
म तपाईँहरूको कार्यक्रम डेली सङ्गीतभरि हेरिरहेको हुन्छु।
ए हेर्नुहुन्छ, ए खुसी लाग्यो, खुसी लाग्यो। हस्
होइन, त्यो सबै कुरो थाहा छ। अब मात्रै के हो भने अब म पनि यो मेरो पहिलाको यहाँ होइन पोखरा, बाहिरबाट आएर यहाँ बसेको।
हजुर हजुर हजुर।
त्यसो भए धेरै चिनजान छैन, तर काम गर्न इच्छुक छु। तर अब
होइन ठिक छ सर, बाट पनि मान्छेहरू आउनु भएको छ कन्ट्याक्टमा भनेपछि यति धेरै उहाँहरूले चाहिँ बुझेको रहेछ एउटा जनतामा चेतनाको लहर। अब गफ, अब अरूको कस्तो भयो भने कहाँ गफ चाहिँ भाषण मिठो मिठो गर्ने, तर भाषण चाहिँ मिठो मिठो गरेर चाहिँ अब त्यसमा चाहिँ केही अरू प्रभावकारी नभएको कारणले, चेन्जेस नकारणले अब जसरी हर्क साम्पाङजीले चाहिँ धेरै कुरामा चाहिँ चेन्जेस ल्याएर देखाउनु भएको छ र त्यो हिसाबले पनि अब धेरैजनाले मन पराएर सायद जोडिराख्नु भएको छ।
हजुर, तपाईँलाई त एकछिन फुर्सद छैन, फोन आएको।
नमस्कार, को बोल्नु होला त?
म चाहिँ सत्य गुरुङ भन्ने मान्छे छ।
ए, मेयर साहबलाई भेटिन्छ?
मेयर साहबलाई त्यही त अहिले त्यही हिजोको उसको लागि सामाजिक सञ्जालमा नम्बर हेरेर फोन गर्नुभयो।
हजुर हो।
हो हजुर सर, होइन अहिले तपाईँको यहाँ मलाई नम्बर दिइराख्नु, पछि चाहिँ हाम्रो हुन्छ भेटघाट मेयर साहबसँग पनि हुन्छ।
सुन्नु न, म झापा क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवार थिएँ त्यो बेलामा 79मा प्रतिनिधि सभामा होइन।
ए झाप प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। आहा ल खुसी लाग्यो सर।
झापा क्षेत्र नम्बर 1बाट होइन।
क्षेत्र नम्बर 1। नाम सर, शुभ नाम?
मेरो विदुर कुमार खतिवडा, 2 नम्बरबाट स्वागत नेपाल हुनुहुन्थ्यो।
विदुर कुमार खतिवडा। ए हजुर, स्वागत सर त हाम्रो अब पहिलेदेखि राम्रै चिनजान छ। त विदुर सर तपाईँसँग पनि अब आज बोल्ने मौका पाएँ, भेटेँ, खुसी लाग्यो सर।
हो, 2 नम्बरबाट स्वागत हुनुहुन्थ्यो। हजुर, 3 नम्बरबाट प्रेमजी हुनुहुन्थ्यो, प्रेम खनाल होइन।
हजुर हजुर।
अनि यो अब सामाजिक सञ्जालमा पनि हेर्दैछु, गर्दैछु म पनि होइन। अनि कहिलेतिर भेट होला, कसरी बोल्न पाइएला?
हुन्छ, अब अहिलेको लागि त हामीले त्यही अब ठाउँ ठाउँमा अब यहाँ झापामा त गरेको छैन, अब दमक जाने, दमक चाहिँ हाम्रो 15 गते त्यहाँ भेटघाट कार्यक्रम भइसकेको छ।
हजुर,
अनि तपाईँहरूसँग पनि अब झापा पनि एउटा हामी ठुलो भेला, नत्र यहीँ तपाईँहरू त अब नजिकै हो, यता आएर पनि हाम्रो मेयर साहबसँग पनि भेटघाट एउटा गर्नु सकिन्छ।
ए हुन्छ सर, मेरो नाम विदुर खतिवडा हो, यसो टिपेर राखिदिनुहोस् है।
हजुर हुन्छ, वाट्सएपमा यो नम्बर वाट्सएपमा तपाईँले मलाई पठाइदिनु भयो भने तपाईँको डिटेल नामसहित म फेरि तपाईँलाई जोडिन्छु र झापाबाट जति साथीहरू जोडिन्छ, धेरैजना झापाबाट जोडिएको छ, फेरि एउटा मिटिङ चाहिँ तपाईँहरूसँग सबै झापाको जति हाम्रो टिम छ मिलेर एउटा तपाईँले पक्कै पनि अब तपाईँ प्रतिनिधि सभा उठे मान्छेलाई मैले धेरै अब हाम्रो विचारहरू सम्झाउनु अब त्यति मलाई उचित लागेन, तपाईँ बुझ्ने नै होला मभन्दा बढी।
हजुर हजुर,
तर तपाईँले चाहिँ अब हामी चाहिँ भेटघाट गरेर गरौँ न सर।
हजुर,
ल हस्, तपाईँले चाहिँ मलाई वाट्सएपमा यही।
हुन्छ, हवस्। मेरो वाट्सएप नम्बर यही हो, मेरो पनि वाट्सएप नम्बर है।
हस् हस् हस्।
हस्।
हाम्रो सत्यजी, अब यसरी फोन आएको आएकै छ तपाईँलाई होइन, यो जब मेयर साहबले तपाईँको सेयर गरिसके पछाडि तपाईँले चाहिँ आफूलाई अहिले कस्तो फिल गरिराख्नु भएको छ कि? किनभने योभन्दा अगाडिसम्म अभियान, विशेष गरी श्रमदान अभियानमा हुनुहुन्थ्यो केन्द्रित होइन, केही राजनीतिक कुराहरू र साङ्गठनिक कुराहरूमा पनि हुनुहुन्थ्यो, तर अहिले चाहिँ यो जिम्मेवारी प्राप्त गरेपछि तपाईँले के अनुभूत गरिराख्नु भएको छ?
विशेष गरी त मैले चाहिँ अब धरानमै अहिले केन्द्रित भएर धरानमै अब जस्तो अहिले चाहिँ धरानमै एउटा यहाँकै साथीभाइलाई भेट्ने क्रममा बढी ध्यान दिइरहेको थिएँ। तर अब मेरो साहबले यो जिम्मेवारी दिएर चाहिँ अब ठिकै छ, सबै ठाउँबाट चाहिँ हामी जोडौँ भन्ने हिसाबले दिनुभएको छ, ठिकै छ। अब यो छुट्टै एउटा अनुभव रहेछ। अब धेरै यो चाहिँ पहिला अब काठमाडौँमा नै म हुँदा काठमाडौँमा चाहिँ बस्दा जसरी हामी एउटा सबै काठमाडौँमा हुँदा सबैजनासँग हामी भेटघाट कार्यक्रम थियो। त्यसमा चाहिँ अब के भयो, पछि काटिहाल्छु।
उसले काट्दैन नि, अफ गरेर त ट्याक्क।
हेत्तेरिका, म काट्छु, अरू छाडो छ।